तजी मत पाँचौं स्वरूप सुख पावत जी मत सुन्दर साथ जी सुख पावत। जमुना जल चल बीरी पिया सेज पधा बेली बीरी पिया पलंग पधारे। ज्ञानदास सुख पाए हो बाला, ज्ञानदास सुख पाए हो बाला। बोलो श्री प्राणनाथ प्यारे की जय। निजानंद को सुमीर के सतगुरु का कर ध्यान, सुंदर साथ के चरण में दास करे प्रणाम। बार बार विनय करो सुंदर साथ से सेवक सेवा भाव में बड़े प्रेम स्नेह, सेवक सेवा भाव में बड़े प्रेम स्नेह। श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा, श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा, श्री कृष्ण सच्चिदानंद।
लगायत आजको यो गरिमामय कार्यक्रममा समुपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु प्राण सुन्दर साथीहरूको चरण कमलमा म हार्दिक प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम। र आज हाम्रो यो उद्घाटन सत्रको कार्यक्रम चाहिँ बाहिरको सुरुवात गुरुजीबाट हुनेछ र भागवतको सुरुवात भागवतकार शास्त्रीजी महाराजबाट हुनेछ। त्यसपछि हामीले उद्घाटन सत्रको कार्यक्रम बाहिर गर्नेछौँ र यो आजको आशीर्वचनका साथ तारतम वाणी चर्चाको यो कार्यलाई अगाडि बढाइदिनु हुन म गुरुजीलाई हार्दिक अनुरोध गर्दछु। प्रणाम।
चरणकमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतद् यच्च लोके सुदुर्लभं। पठनात् श्रवणाच्चैव प्रेमभक्त्या समर्चनात् लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। निजानन्द निज नाम है श्रीकृष्ण धनि धाम, श्यामा सुन्दर साथ सब राखूं हृदय धाम। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश, मंगल सुन्दर साथ है मंगल धाम उजास। मंगल सुन्दर साथ है मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, श्री निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, गुरुजी मंगलदास महाराज की, श्री कृष्ण प्रणामी धर्म की, तीनों पुरी धाम की, सर्व सुन्दर साथ की, वार्षिक महोत्सव की। राज राज बोलो सहारा मिलेगा,
राज राज बोलो सहारा मिलेगा,
राज राज बोलो सहारा मिलेगा,
राज राज बोलो सहारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा मिलेगा,
कृष्ण कृष्ण बोलो किनारा मिलेगा,
कृष्ण कृष्ण बोलो किनारा मिलेगा,
कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
सहारा मिलेगा किनारा मिलेगा,
सहारा मिलेगा किनारा मिलेगा,
किनारा मिलेगा सहारा मिलेगा,
किनारा
कृष्ण बोलो किनारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
कृष्ण कन्हैया लाल की।
की जय।
आजबाट शुभारम्भ हुन गइरहेको 43वां वार्षिक महोत्सव र यस वार्षिक महोत्सवमा दुईवटा कथा यहाँ हामी तपाईहरूमाझ राख्न गइरहेका छौँ। प्रतिवर्ष यस्तै हामी गर्दै आएका हौँ र एउटा छ चर्चा प्राणनाथजी महाराजको वाणीको चर्चा, जो चर्चा जति सुनो त्यति सुनिरहँ जस्तो, जति गुन्न सक्यो त्यति नै गुनिरहँ, त्यति नै अनुभव गरिरहँ, त्यति नै आत्मालाई हामी चिन्ने प्रयास गरौँ, परमात्मालाई चिन्ने प्रयास गरौँ भन्ने यस्तो आत्मकथा, ब्रह्मज्ञान, ब्रह्मरस, ब्रह्मानुभूतिले परिपूर्ण त्यस्तो तारतम सागरको चर्चा पनि यहाँबाट हुनेछ। र अर्को कथा श्रीमद् भागवत कथा, भागवत भागीरथी भनेर पनि भनिन्छ। गङ्गाको समान निर्मल धाराले परिपूर्ण भएको कथा, कथामृत, कथारूपी अमृत, जो वेदव्यासी र सुखदेव मुनि महाराजद्वारा प्रवाहित हुन गएको, सारा हिन्दू समाजलाई, विश्व मानव समाजलाई पावन गर्ने, पवित्र गर्ने श्री देवचन्द्रजी महाराजले पनि 14 सालसम्म निष्ठापूर्वक सुन्नुभएको। किनभने भागवतमा जुन ब्रह्मज्ञान छ, ब्रह्मतत्व बोध छ, त्यसलाई जान्नको लागि हामीले धेरै समय लगाउनुपर्छ। एकै दिनमा, एकै छिनमा, एकै प्रसङ्गमा धेरै हामीले चिन्तन र मनन गरेको हुनुपर्छ। र हाम्रा आद्य सद्गुरु धनी श्री देवचन्द्रजी महाराजले 14 सालसम्म निष्ठापूर्वक, निष्ठा भनेको केलाई भनिँदो रहेछ भन्दा कथा सुरु हुनुभन्दा पहिला आएर आफ्नो आसनमा बस्ने, ढिलो गरेर नआउने, विलम्ब गरेर नआउने, पहिले आइपुग्ने, समयभन्दा पहिला आइपुग्ने र आफ्नो निश्चित आसनमा बस्ने। आज यहाँ बस्यो, भोलि अर्को ठाउँ बस्यो, पर्सि अर्कै ठाउँ बस्यो भने सिद्धि मिल्दैन। आसनको सिद्धि हुन्छ नि, बस्ने आसनको सिद्धि। त्यस्तो प्रकारले धनी श्री देवचन्द्रजी महाराजले आसनको सिद्धि, श्रवण सिद्धि, कथा सुन्ने पनि सिद्धि प्राप्तिको लागि 14 वर्ष लो निष्ठा बन्द, व्रचन गए सारी सनन्द, कै जप तप किए व्रत नेम, सेवा स्वरूप स्नेह अति प्रेम। 14 सालसम्म उहाँले निष्ठापूर्वक भागवत सुनेर तारतम महामन्त्र प्राप्त गर्नुहुन्छ, जो हामी बीतकमा प्रतिवर्ष सुन्छौँ। उहाँको भक्ति, उहाँको साधना, उहाँको सरलता, उहाँको निष्ठा, उहाँको तपस्या, उहाँको त्यागलाई देखेर साक्षात् पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी रस रासेश्वरको रूपमा प्रकट भएर तारतम महामन्त्र प्रदान गर्नुहुन्छ। त्यस पछाडि श्री देवचन्द्रजी महाराजले तारतम पाउने बित्तिकै के गर्नुभयो भन्दा कृष्णलाई प्रणाम गर्नुभयो। हामी मन्दिरमा आएर प्रणाम गर्छौँ नि, पर्दा खुल्ने बित्तिकै मन्दिरमा हामी के गर्छौँ? प्रणाम गर्छौँ। त्यस्तै धनी श्री देवचन्द्रजी महाराजले कृष्णको साक्षात् दर्शन पाउने बित्तिकै, तारतम पाउने बित्तिकै उहाँलाई के गर्नुभयो? प्रणाम, उहाँलाई प्रणाम गर्नुभयो। त्यसै दिनदेखि कृष्ण प्रणामी धर्म स्थापित भयो। बोलो श्री कृष्ण प्रणामी धर्म की। सद्गुरु महाराजले यस धर्मलाई निजानन्द सम्प्रदाय, निजानन्द भनेको के हो भन्दा आत्मानन्द। यो धर्ममा लाग्दा, यो पद्धतिमा लाग्दा आत्मामा आनन्द आउने, आत्मा खुसी हुने। हेर्नुहोस् त, हामी यहाँ आएर अब आरती गर्दा आत्मा कति खुसी हुन्छ, हामी आरती गर्न कति यहाँ तल्लीन भइरहेको हुन्छौँ।
एकपल्ट आरती घुमाउन पाए पनि हुन्थ्यो भन्ने हाम्रो मनमा इच्छा हुन्छ नि, त्यही हो तल्लीनता। र आरती गरिसकेपछि निजानन्दको अनुभव हुन्छ, हामीलाई आत्मानन्दको अनुभव हुन्छ। मङ्गलाचरण बोलेको बेलामा हातमा फुल लिएर हामी बसिरहन्छौँ, राज्यलाई सम्झेको सम्झै सम्झेको सम्झै। जब मङ्गलाचरण पुरा भएर वितकमा वाणीमा जब हामी फुल चढाउन पाउँछौँ नि, त्यतिखेर हामीलाई निजानन्दको अनुभव हुन्छ नि, आफूले सोचेको त्यही गर्न पाइयो भनेर। त्यस्तै प्रकारले अब राज्यलाई अब भोग लगाइसकेपछि मजाले हामी भोग पनि बोल्दछौँ। भोग बोलिसकेपछि भोग लगाएको प्रसादको अलिकति कण मात्रै पनि हाम्रो हातमा हामीले पायौँ भने त्यो प्रसाद पाउँदा हामीलाई निजानन्दको अनुभव हुन्छ। त्यति मात्रै होइन, हामीले निज नाम महामन्त्रको जाप गऱ्यौँ, राम्रो प्रकारले श्रद्धाले भावनाले आँखा बन्द गरेर एकाग्र चित्त भएर हामीले निज नाम महामन्त्रको जाप गऱ्यौँ। जाप गरिसकेर हामीले अब जब जयकारा लाग्छ नि, त्यतिखेर हामीलाई निजानन्दको अनुभव भइरहेको हुन्छ। अहो, म त राज्यकै चरणमा पुगेको थिएँ, जप गर्दा गर्दै मेरो आत्मा त त्यो मूलमिलामा पुगिसकेको थियो, सिंहासनमा रहस्यमा उहाँको चरण तले म पुगिसकेको थिएँ भन्ने जो अनुभव हुन्छ त्यसैलाई निजानन्द भनेर भनिन्छ। र हाम्रो सम्प्रदायको नाम निजानन्द हो, हाम्रो धर्मको नाम हो श्रीकृष्ण प्रणामी धर्म। तर हामी हिन्दू धर्म अन्तर्गतकै कृष्ण प्रणामी सम्प्रदायमा, कृष्ण प्रणामी धर्ममा हामी दीक्षित छौँ। मूल रूपले हामीले हेर्नु भने हिन्दू धर्मकै एउटा विकसित शाखा हो। त्यस शाखाभित्र रहेका हामी कृष्ण प्रणामी मत, कृष्ण प्रणामी सम्प्रदाय, कृष्ण प्रणामी सिद्धान्तलाई लिएर अघि बढ्ने यस्तो प्रकारको चाहिँ हाम्रो यो धर्म हो। र आज हेर्नुहोस्, यो 43औं वार्षिक उत्सव, बिचमा दुईटा वार्षिक उत्सव त हामीले साधारण रूपले मनायौँ, किनभने यो कोरोना महामारीले हामीलाई घरबाट निक्लिन दिएन, कसैलाई भेट्न दिएन, बिमारी सर्छ कि भन्ने डर पनि हामीलाई भइ नै रह्यो। तर अब बिस्तारै बिस्तारै यो बिमारी हटे जस्तो हामी अनुभव गर्दैछौँ। र फेरि तारतम सागरको रसपान पनि हामीले गर्ने हो, श्रीमद् भागवतको रसपान गर्ने हो। यसपालि अब तारतम वाणीको रसपान गराउन त तपाईँहरू माझै रहेर धर्म प्रचार गरिरहेका धर्म प्रचारक श्री राजन सुवेदीजीद्वारा तारतम वाणीको रसपान हुनेछ। र यतापट्टि श्रीमद् भागवत कथाको लागि हरिद्वारमा बसेर, वृन्दावनमा बसेर संस्कृतको अध्ययन गरेर, भागवतको अध्ययन गरेर हामी माझ फिर्किएका विद्वान कथाकार श्री प्रमोद आचार्यजी बस्ने जग्गामा हाम्रा माताजीहरू बस्नुभएको छ। तर भोलिदेखि चाहिँ त्यहाँ आएर सङ्गीतका साजबाजका साथमा भरैदेखि बस्छन् उनीहरू। साजबाजको शैलीमा बेलुका महात्म्यको कथा हुँदाखेरि सङ्गीतको साथमा यो कथा हुनेछ, किनभने यो गेय शैलीमा भागवत हुँदा भागवत सुन्ने आनन्द अझै बढेर जान्छ। र यो हाम्रो उद्देश्य के रहेछ तपाईँहरूले सुन्न पाइहाल्नुभयो। धामको तत्वावधानमा हामी सबै कार्यक्रमको शुभारम्भ गर्न गइरहेको छौँ र तपाईँहरूकै सहयोगले हामी यहाँसम्म पुग्यौँ, मन्दिर यहाँसम्म पुग्यो, हाम्रो घाट त्यहाँसम्म पुग्यो भने अस्पताल पनि अगाडि बढ्नेछ र आफ्नो उसको अस्पतालको भविष्य जो सोचेको छ त्यो पनि साकार भएर जानेछ भन्ने कुरो हामी विश्वास राख्दछौँ। र अब हाम्रा कृष्णदासजी महाराज यहाँ हुनुहुन्छ, उहाँलाई मञ्चमा आसन आउनुहोस्, यहाँ बस्नु भनेको अब उहाँलाई रिक्वेस्ट हो। यतापट्टि भागवत भन्नेपट्टि आसन खाली छ उहाँको, आइदिनु, किनभने उहाँका यहाँका महन्त, यहाँका अग्रगण्य र यहाँका सञ्चालक हुनुहुन्छ, तर साधारण सुन्दर साथको जस्तै उहाँ खटिरहनुहुन्छ। म महन्त हो भन्ने उहाँलाई छँदै छैन, अब एकदम समर्पित भएर सेवामा लाग्नुहुन्छ। एकछिन महाराजजी आइदिनु भयो भने अति नै उत्तम कुरो हो। र म उहाँकै संरक्षणमा यो कार्यक्रम चल्छ र संरक्षक पूज्य महाराजजी भएको हुँदा अब उहाँलाई धेरै हिजो रातिदेखि नै खटिरहनु भएको यो राज्यको जुलुस तयार गर्नको लागि उहाँ पहिल्यैदेखि नै यसमा लागि नै रहनुहुन्छ र उहाँलाई पनि अब धेरै धेरै प्रणाम गर्दै र हाम्रा कथाकारहरू दुवैजना आफ्नो आसनमा बसिसक्नु भएको छ। हाम्रा भक्तिभूषण महाराज पनि अब वाणी पाठमा उहाँ विराजमान हुनुहुन्छ।
र तारतम वाणीको पहिलो चौपाई म तपाईहरु माझ राख्दछु। हवे पहला मोहजलनी कहूँ बात, तेता दुख रूपी दिन रात, दावा नल बले कई भांत, तेनी केटली कहूँ विख्यात, तेनी केटली कहूँ विख्यात। प्राणनाथजी महाराजले भन्नुहुन्छ, सबैभन्दा पहिला म मोहजलको कुरा भन्छु है। किन भन्दा हामी मोहजलमा छौँ नि। अहिले हामी परमधाममा छैनौँ। परमधाममा त हाम्रो परात्म स्वरूप बसिरहेको छ, तर हाम्रो यो शरीर चाहिँ मोहजलमा छ। संसार मोहजल, भवसागर, आवागमनको देश, यो मृत्युमय देश, यस्तो देशमा हामी बसिरहेको छौँ। र यो मोहजलको स्थिति प्राणनाथजीले हामीलाई सम्झाउनुहुन्छ कि यो चाहिँ एउटा दुःखरूप घर हो। सुख जस्तो लाग्छ तर पछाडि दुःखै हुन्छ। सुख दुःखको एउटा खेल छ, आवागमनको खेल छ, संयोग वियोगको खेल छ, संसारको जन्म मृत्युको यो खेल छ। यस्तो प्रकारको चाहिँ यो खेल, नाटक, तमासा, यस्तो किसिमको यो संसारमा चाहिँ हामी बसिरहेको छौँ। र भन्नुहुन्छ यो मोहजललाई बुझ, त्यता दुःख रूपे दिनरात, संसारमा दिनरात दुःख बटुल्ने काम पनि भइरहेको छ। सुख सम्झेर बटुलो, पछि दुःख आइहाल्छ। दावा नल बले कै भाँत, यो संसारमा अनेक प्रकारको चिन्ता रूपी अग्नि पनि बलिरहेको छ। एकैछिन पनि हामीलाई शान्ति मिल्दैन, चिन्तै चिन्ता, अनेक प्रकारको चाहिँ फोनहरू, आजकल त यो मोबाइल फोन जति फोनका घन्टी बज्छन् नि, केही न केही चिन्ताको कुरा आइहाल्छ। खुसीको कुरा त कम पाइन्छ, केही न केही त्यस्तै किसिमको चाहिँ दुःख दर्दको कुरा पनि सुन्न पाइन्छ। संसार चिन्ताको घर पनि बनिसकेको छ। र त्यही केटली कौँ विख्यात, त्यसको विस्तार कति गर्ने। त्यसकारण प्राणनाथजीले भन्नुहुन्छ, कृपा करो छो अमजतनी, शिखा मन देव छो अति घणी, आइनी से लेउ छो हमारी साथ, तो मोजल उतरसो पार। हे धनी, हे परमात्मा, मलाई शिक्षा दिनुहोस्। तपाईँ शिक्षा दिइ नै रहनु भएको छ, वाणीको माध्यमले अझै शिक्षा दिनुहोस् र मलाई के गर्नुहोस्, यो मोहसागरबाट तार्नुहोस्। तपाईँको कृपाले म मोहसागरबाट तर्न सकौँ, तपाईँको चरणारविन्दलाई पाउन सकौँ, तपाईँ मय बन्न सकौँ, मूल मिलामा फेरि म फर्किन सकौँ। र अहिले से लेउ छो हमारी सार, तपाईँले कहीँ न कहीँ मलाई चिनेर आफ्नो मन्दिरसम्म मलाई बोलाइसक्नु भएको छ। आफ्नो कार्य म तपाईँको भक्ति गर्दै गर्दै संसारमा विचरण गर्न सकौँ, तपाईँबाट अलग नहुँ, विलग नहुँ, तपाईँकै बनेर संसारमा म बाँच्न सकौँ। यही नै प्रार्थना राज्यसँग हामीले गर्नु परेको छ। र तारतम वाणीमा त धेरै ज्ञान छ, हाम्रा कथाकारहरूले भोलिदेखि त्यो चिज खोलेर लैजानुहुनेछ। अहिले शुभारम्भमा केवल मात्र दुईवटा चौपाईको सार तपाईँहरू माझ राख्दै राख्दै हाम्रो मञ्चको पनि कार्यक्रम विशेष रूपले प्रारम्भ हुन जाने हुँदा अहिले यिनै शब्दको साथमा यहाँको यो शुभारम्भ, तारतम वाणी शुभारम्भको दुई शब्दलाई म यहीँ नै विराम दिन चाहन्छु। जय जयकारको साथमा बोलो सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री कृष्ण प्रणामी धर्म की, सर्वसुन्दर साथ की प्रणाम।
पनि म यो महामती मञ्चमा आसन हुने हार्दिक अनुरोध गर्दछु। समिति नेपालका मोरङ जिल्ला अध्यक्ष आदरणीय श्याम आचार्यजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुन्दर हरिचा नगरपालिकाजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर, राधाकृष्ण प्रणामी मन्दिर विराटनगरका अध्यक्ष आदरणीय श्री हरि ढकालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर दमकका अध्यक्ष आदरणीय श्री प्रेम भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर धरान 13 का अध्यक्ष दिलबहादुर मगरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी श्री राधाकृष्ण प्रणामी मन्दिर धरान 8 का अध्यक्ष श्री तीर्थप्रसाद आचार्यज्यूलाई पनि म महामती मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सद्गुरु सदन बिर्तामोड झापाका अध्यक्ष आदरणीय श्री हरि कडेरियाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय हरि कडेरियाज्यू, उहाँले केही समय अगाडि 108 तारतम सागरको भव्य कार्यक्रमको आयोजना गर्नुभएको थियो र उहाँले नेपाल लगायत भारतबाट सन्त गुरुजनको उपस्थितिमा ठुलो सङ्ख्यामा एउटा बृहत कार्यक्रम पनि आयोजना गर्नुभएको थियो। आदरणीय श्री हरि कडेरियाज्यूलाई आजको यो कार्यक्रममा आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र म यो आतिथ्यता क्रम गर्ने कार्यलाई जारी राख्दै अब म यो कार्यक्रमलाई अगाडि ढिलो नगरिकन अगाडि बढाउन गइरहेको छु। र यसपछि अब हाम्रो राष्ट्रगानको र त्योभन्दा अगाडि हाम्रो प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथि सबैलाई मालाद्वारा सम्मान प्रकट गरिदिनु हुन म मन्दिर सञ्चालक समितिका अध्यक्ष, उपाध्यक्ष लगायत मन्दिरका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, हाम्रो अतिथिज्यूहरूलाई माल्यार्पण गरिदिनु हुन, मालाद्वारा स्वागत सम्मान गरिदिनु हुन म हाम्रो अध्यक्षज्यू, कोषाध्यक्षज्यू आदरणीय कृष्ण ढकालज्यू, त्यसै गरी हाम्रो प्रतिष्ठानका महासचिव भदन प्रसाद पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हामीले आसन ग्रहण गराउन छुटेका छौँ भने यहाँहरूले टिपाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु, किनभने हामी माझ यहाँ धेरै विशिष्ट व्यक्तित्वहरू पनि आउनुभएको हुनसक्छ र हामीले छुट्न सकेको हुनसक्छ र यहाँहरूले यसमा सहयोग गरिदिनु हुन र माल्यार्पण गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्रीकृष्ण प्रणामी मन्दिर सलकपुरबाट प्रतिनिधित्व गर्दै उपाध्यक्ष आदरणीय मुना गजुरेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सल्लाहकार आदरणीय रामप्रसाद गजुरेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय रामप्रसाद गजुरेलज्यू अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो माल्यार्पणको कार्यक्रम पनि समापन भइसकेको छ। अब हामी राष्ट्रगानको कार्यक्रमबाट हाम्रो यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ र हाम्रो प्रमुख अतिथिज्यू सबैलाई आफ्नो स्थानबाट उठेर राष्ट्रगानमा सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यो त हल्लेको होइन,